परिषद भन्ने शीर्षकको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा चौथो पटक सिंहदरबार प्रवेश गरेका छन्। एकल बहुमत र अल्पमतको सरकार चलाइरहेका ओली यो पटक दुई तिहाई सांसदको साथ पाएका शक्तिशाली प्रधानमन्त्रीको रूपमा सिंहदरबार प्रवेश गरेका हुन्। काङ्ग्रेसका 88, एमालेका 79, जनता समाजवादी पार्टीका 7, लोकतान्त्रिक समाजवादी पार्टी 4 सरकारमै सहभागी छन्। जनमत पार्टी 6 मन्त्री परिषदमा सहभागी छैन, तर उसले ओली सरकारलाई समर्थन गर्ने निर्णय गरिसकेको छ। प्रतिनिधि सभाको अङ्कगणितमा प्रधानमन्त्री ओली जति शक्तिशाली देखिएका छन्, उनको मन्त्री परिषद भन्ने त्यति शक्तिशाली देखिएको छैन। प्रधानमन्त्री ओलीले सोमबार 4 दलबाट 21 मन्त्री नियुक्त गरेका छन्। अनुभवी र नयाँ अनुहारको सम्मिश्रण रहेको 22 सदस्यीय मन्त्री परिषद समावेशी हुन भने सकेको छैन। सत्तारूढ काङ्ग्रेसबाट 10, एमालेबाट 8, जसपाबाट 2 र लोकसपाबाट 1 मन्त्री रहेका छन्। मन्त्रालयमा मात्र होइन, मन्त्री छाड्नु पनि ओलीले गठबन्धन दलहरूलाई स्वतन्त्र छाडेका छन्। गठबन्धन सरकार भएकोले मन्त्री छनौट को अधिकार सम्बन्धित दलकै हो, तर सरकारको सफलता असफलताको जस अबजस आफूले बोक्नुपर्ने भएकोले सत्ता साझेदारले पठाउने मन्त्रीमा प्रधानमन्त्रीको पनि स्वाभाविक चासो रहन्छ। प्रधानमन्त्री ओलीले यो पटक त्यसमा कुनै चासो देखाउनु भएको थिएन। गठबन्धनका एक नेता भन्छन्, उहाँले सामान्य चासो राख्नु भएको भए दीपक खड्का ऊर्जा जस्ता सिँचाइ मन्त्री बन्नुहुने थिएन। व्यवसायी समेत रहेका काङ्ग्रेस सांसद खड्काको जलविद्युत आयोजनामा मात्रै लगानी छैन, बाढीले त्यसमा पुगेको क्षति पुगेको भनेर सरकारसँग क्षतिपूर्ति पनि माग गरिरहेका छन्। उनी चिनिया लगानीकर्तासँगको साझेदारीमा निर्माणाधीन 120 मेगावाटको रसुवा भोटेकोशी जलविद्युत आयोजनाको प्रवर्तक हुन्। मछ्याम जलविद्युत कम्पनीले प्रवर्धन गरेको माथिल्लो पिलुवा खोला जलविद्युत आयोजनाका लगानीकर्ता पनि दीपक खड्का हुन्। ओलीले सामान्य चासो मात्र राखेको भए खड्का मन्त्री त बन्न सक्थे, तर स्वार्थ बाजिने मन्त्रालयको नेतृत्वमा भने पुग्ने थिएनन्। अनुभवी राजनीतिज्ञ लेखक ओली सरकारमा काम गर्न सक्ने थोरै मन्त्री मध्ये पर्छन्, तर उनलाई गृहमन्त्री बनाउने निर्णयलाई समेत कतिपयले गलत मानेका छन्। किनकि गृह मन्त्रालय माताको प्रहरीले भुटानी शरणार्थी टिकापुर घटना, जग्गा हिनामिना लगायतका अनुसन्धान गरिरहेको छ। त्यसमा काङ्ग्रेसकै कतिपय नेताको संलग्नता हुन सक्ने अनुसन्धान अधिकृतहरू बताउँछन् भनेर यो खबरले भनेको छ। बलिया प्रधानमन्त्री औसत मन्त्री परिषद भन्ने शीर्षकको अनलाइन खबरको यो आजको पहिलो खबर। यसपछि लागौँ दोस्रो खबरतर्फ। रुकुम पश्चिममा बाढी पहिरो, एकजनाको मृत्यु, 3 जना घरभित्रै च्यापिए भन्ने दुःखद खबरतर्फ। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका वार्ड नम्बर 10 भीमचौरमा बाढी पहिरोले दुईवटा घर र एउटा टहरा बगाउँदा कम्तीमा एकजनाको मृत्यु भएको छ। 3 जना घरभित्रै च्यापिएका छन्। घरभित्रै च्यापिएकाहरूको अवस्था अहिलेसम्म थाहा हुन सकेको छैन। गए राति गिजा खोलामा आएको बाढीको चपेटामा उनीहरू परेका हुन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसार प्रहरी निरीक्षक बखत साईले दिएको जानकारी अनुसार घटनामा एकजनाको मृत्यु भएको पुष्टि भएको छ। मृतकको शनाखत भने भइसकेको छैन। एकजनाको शव बाहिर फेला परेको छ। अरू 3 जना घरले च्यापिएको अवस्थामा छन्। उनीहरूको अवस्था थाहा हुन सकेको छैन, प्रहरी निरीक्षक साईले अनलाइन खबरसँग भने भनेर यो खबरमा लेखिएको छ। सिंहदरबारमा काम गर्नुहोस् प्रधानमन्त्रीज्यू, बालुवाटारमा आराम भन्ने शीर्षकको अनलाइन खबरको यो सुझाव रहेछ। ओली यसअघि प्रधानमन्त्री हुँदा दुई तिहाई जनमत थियो, अहिले दुई तिहाई निराशा छ। पद त जसले पनि ओगट्ला, तर नेतृत्वको परीक्षा हुने यस्तै सङ्कटमा हो भनेर भनिएको छ। केपी ओली चौथो पटक प्रधानमन्त्री बनेको खबरभन्दा बढ्ता महत्त्वपूर्ण खबर हो काङ्ग्रेसको प्रस्तावमा एमालेका अध्यक्ष प्रधानमन्त्री बनेको खबर। झट्ट हेर्दा एमाले महासचिव शङ्कर पोखरेलले गर्ने गरेको दुई दलीय प्रणालीको पैरवी अन्तर्गत यो मिसन फत्ते भए जस्तो देखिन्छ, तर संसदका दुई ठूला दलले को यो गठजोडले मलाई फरिद जकरियाको भर्खरै प्रकाशित एसएफ रेभोल्युसन पुस्तकका पानातर्फ लग्यो। करेन्ट अफेयर्स विधाको पुस्तक लेख्ने बेला जाकारियाले यसलाई बियोन्ड लेफ्ट एन्ड राइट नाम दिएका थिए। वामपन्थी र दक्षिणपन्थी वैचारिक भन्दा परको यस्तो प्रस्ताव जसले कुनै पनि देश खुलापनतर्फ जाने कि नियन्त्रणतर्फ जाने भन्नेमा बहस लैजान्छ। तत्कालीन बेलायती प्रधानमन्त्री टोनी ब्लेयरले सन् 2006मा एउटा प्रभावशाली तर्क दिएका थिए। अब हामी कुनै पनि समाजलाई कति वामपन्थी वा कति दक्षिणपन्थी छ भनेर होइन, यो कति खुला र बन्द छ भनेर मापन गर्नुपर्छ भनेर लेखिएको छ। अलि धेरै लामो छ, मैले एक दुई प्याराग्राफ मात्रै लिएँ। अब देशकै मूल्य वृद्धितिर लागौँ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। पेट्रोलमा प्रति लिटर 4 र डिजेलमा 3 रुपियाँ मूल्य वृद्धि भनेर भनिएको छ। यो पनि अनलाइन खबरकै खबर हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। सोमबार बसेको आयल निगम सञ्चालन समितिको बैठकले पेट्रोलमा प्रति लिटर 4 र डिजेल र मट्टीतेलमा प्रति लिटर 3-3 रुपियाँ बढाउने निर्णय गरेको हो। निगमका अनुसार बढेको मूल्य सोमबार राति 12 बजेदेखि कार्यान्वयन हुनेछ भनेर भनियो। हिजो रातिबाट कार्यान्वयन भइसक्यो।
लीलादेवी गर्तौला मरिन कायम मुकायम मुख्य सचिव भन्ने अर्को पनि खबर छ। सरकारले निमित्त मुख्य सचिव लीलादेवी गर्तौलालाई कायम मुख्य सचिवको जिम्मेवारी दिएको छ। सोमबार बसेको केपी ओली नेतृत्वको पहिलो मन्त्री परिषद बैठकले हाल निमित्त मुख्य सचिव रहेकी गर्तौलालाई कायम मुकायम मुख्य सचिव बनाउने निर्णय गरेको हो। नेपालको इतिहासमा उनी पहिलो पटक पूर्ण जिम्मेवारी सहितको पहिलो कायम मुकायम मुख्य सचिव बनेकी छिन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएपछि निलम्बित मुख्य सचिव वैकुण्ठ अर्याललाई गत 10 असारमा राष्ट्रिय योजना आयोगमा राजपत्र अङ्कित विशिष्ट श्रेणीको मुख्य सचिव सरहको विशेष पद सिर्जना गरी उक्त पदमा सोह्र गर्ने निर्णय भएको थियो। त्यसपछि प्रधानमन्त्री कार्यालयमा कानुन मामिला हेर्ने सचिव गर्तौलाले वरिष्ठतमका आधारमा स्वत निमित्त मुख्य सचिवको जिम्मेवारी पाएकी थिइन् भनेर यो खबरमा भनिएको छ। कर छुट दिने वर्तमानको नीति फेरियो, बजेट संशोधन संसदबाट पारित भन्ने शीर्षकको अर्को खबर छ। सरकारले बजेटमा गराएको संशोधन संसदका दुवै सदनबाट पारित भएको छ। सोमबार नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले राष्ट्रिय सभा बैठकमा आर्थिक विधेयक 2081 को दफा 36 को उपदफा 6 मा संशोधन प्रस्ताव प्रस्तुत गरेका थिए, जसलाई राष्ट्रिय सभा र प्रतिनिधि सभाका दुवै बैठकबाट पारित गरिएको छ। यो सँगै औपचारिक रूपमै बजेट संशोधन भएको छ। कुनै कम्पनीका पुराना सेयरधनी र सेयर संख्या यथावतै रहेको अवस्थामा कसैले थप लगानी गरी उक्त कम्पनीमा 50% भन्दा बढी स्वामित्व पुर्याएको अवस्थामा दफा 57 अनुरूप 25% कर नलाग्ने प्रस्ताव आर्थिक विधेयकमा गरिएको थियो। निवर्तमान अर्थमन्त्री वर्षमान पुनले आयकर ऐनको दफा 57 मा प्रस्ताव गरेको यो संशोधन कुनै कम्पनी विशेषलाई सुविधा दिन ल्याइएको आरोप लागेको थियो। नवनियुक्त अर्थमन्त्री पौडेलले उक्त दफामा नै संशोधन प्रस्तुत गरी यो सुविधा startup, venture capital, private equity फन्डले मात्रै पाउने व्यवस्था गरेका छन्। यसअघि आर्थिक विधेयकमा तर साबिकका सेयरवाला र सेयर साझेदारको संख्या र पुँजी यथावत रही नयाँ सेयरवाला र साझेदार थप भई पुँजी वृद्धि भएको अवस्थामा यो दफा लागू हुने छैन भन्ने उल्लेख थियो भनियो। एनसेललाई अब घाटा हुने भयो भन्ने कुरा आएको रहेछ। यो एनसेल प्रकरणसँग जोडिएको भनेर अरू अरू समाचारमा पनि उल्लेख भएको छ। बाँकी कुरा बिस्तारै बुझ्दै जाउँला, हेर्दै जाउँला। हिजो राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट बजेट संशोधनसहित पारित भयो। प्रधानमन्त्री ओलीले 6 साउनमा संसदलाई सम्बोधन गर्ने भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी 6 साउनमा प्रतिनिधि सभालाई सम्बोधन गर्ने भएका छन्। आज प्रधानमन्त्री पदको शपथ लिएका ओली पहिलो संसद सम्बोधनको मिति तय भएको हो। आज स्थगित भएको बैठक 6 साउनमा बस्दैछ। त्यसै दिन प्रधानमन्त्रीको पहिलो सम्बोधन हुने भएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भन्छन् भनेर अनलाइन खबरमा लेखिएको छ। 17औं पटक विवादित मन्त्री बन्दा विवादित भूमिकामै पुनरागमन भनेर यो अनलाइन खबरले शरद सिंह भण्डारीको विषयमा लेखेको छ। लोकसभाका नेता शरद सिंह भण्डारीले पुनः श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको जिम्मेवारी सम्हालेका छन्। 4 महिना अघि विवादै विवादका बीच नयाँ गठबन्धनको चेपुवामा श्रम मन्त्रालय छाड्न बाध्य भएका मन्त्री भण्डारी नवगठित सरकारमा पनि श्रम मन्त्रीकै जिम्मेवारीमा फर्किएका हुन्। सोमबार शपथ ग्रहणपछि उनले वैदेशिक रोजगारीलाई सुरक्षित बनाउने सुधार थाल्ने प्रतिबद्धता दोहोऱ्याएका थिए। उनले बाध्यतावश वैदेशिक रोजगारीमा गएका श्रमिकहरूलाई समेत स्वदेश फर्काएर रोजगारी सिर्जनामा आफ्नो ध्यान केन्द्रित हुने पनि सुनाए भनेर भनिएको छ। शरद सिंह भण्डारी विवादित पात्र, उनी 17औं पटक फेरि मन्त्री बने भनेर यो खबरले लेखिएको छ। यो सँगै आजका लागि अनलाइन खबरका सामग्री यति नै। आज 20 सालाको खबर पहिलो छ। पूर्व अर्थमन्त्री डाक्टर महतको निरन्तर खबरदारीले खारेज भयो ठूला कम्पनीका लागि बनाइएको अर्बौं कर छली गर्ने कानुन भनिएको छ। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश महतको प्रयासले आर्थिक विधेयक मार्फत आयकर ऐनको दफा 57 मा थप्न खोजिएको प्रतिबन्धात्मक व्यवस्था रोकिएको छ। आर्थिक विधेयकको दफा 36(6 मार्फत आयकर ऐन 2058 को दफा 57 मा पुनले गरेको तर साबिकका सेयरवाला तथा साझेदारको सेयर संख्या र पुँजी यथावत रही नयाँ सेयरवाला तथा साझेदार थप भई पुँजी वृद्धि भएको अवस्थामा यो उपदफाको व्यवस्था लागू हुने छैन भन्ने प्रतिबन्धात्मक व्यवस्थालाई तर स्टार्टअप, प्राइभेट इक्विटी र भेन्चर क्यापिटलको हकमा साबिकका सेयरवाला र साझेदारको सेयर संख्या र पुँजी यथावत रही नयाँ सेयरवाला र साझेदार थप भई पुँजी वृद्धि भएको अवस्थामा यो उपदफा व्यवस्था लागू हुने छैन भनेर बनाइएको छ भन्ने कुरा अघि त्यही एनसेलकै लागि बनाएको भनेर भनिएको छ। अब अर्को खबरतिर लागौँ। अर्थमन्त्रीमा विष्णु पौडेलको पुनरागमनलाई कसरी लिन्छन् लगानीकर्ता, बजारको प्रतिक्रिया कस्तो रहला भनेर सेयर बजारका नेताहरूको भनाइ राखिएको रहेछ। यो विशालको खबर नरेन्द्र विष्ट लेख्नुहुन्छ, भनिन्छ बिहानीले दिनको अवस्थाको सङ्केत गर्छ। आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। नयाँ सरकारको मन्त्रीमण्डलमा विष्णु पौडेल अर्थ मन्त्रालयको जिम्मेवारी पाएका छन्। यससँगै उनले पाँचौं पटक अर्थ मन्त्रालय हाँक्न लागेका हुन्। अर्थमन्त्री विष्णु पौडेल बन्ने हल्लाले विगत केही दिनदेखि शेयर बजार निरन्तर वृद्धि भइरहेको थियो, तर आज औपचारिक रूपमा विष्णु पौडेलले कार्यभार सम्हालेको दिन भने शेयर बजारमा गिरावट आयो। शेयर लगानीकर्ताहरूले एमालेका उपाध्यक्ष पौडेल अर्थमन्त्री बनेपछि उत्साहित भएका थिए। विगतमा अर्थमन्त्री पौडेल रहँदा शेयर बजारले राम्रो प्रतिक्रिया जनाएकोले पनि यसपालि शेयर बजारमा हरियाली आउने अपेक्षा धेरैको थियो, तर आम अपेक्षा विपरीत शेयर बजारमा उत्साह देखिएन। फलस्वरूप आज बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। अर्थमन्त्री बनेका पौडेललाई शेयर बजारले पूर्ण विश्वास गरेको र प्रत्येक पटक हरियो झण्डा देखाएका कारण लगानीकर्ताहरू खुसी भएको नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकाल बताउँछन्। उनी भन्छन्, अर्थमन्त्री विष्णु पौडेल आउनुभएको छ, हामी एकदमै खुसी छौँ, किनभने उहाँ शेयर बजारको काम गर्ने मन्त्री हुनुहुन्छ। यसअघि पनि उहाँ मन्त्री हुँदा धेरै कामहरू भएका छन्। अब योभन्दा पनि बढी काम हुनेमा हामी आशावादी छौँ। अब अर्थतन्त्रसँगै पुँजी बजार पनि बढ्नेमा ढुक्क छौँ, किनभने प्रधानमन्त्री एमालेकै हुनुहुन्छ र राष्ट्र ब्याङ्ककै गभर्नर एमालेकै कारण अब शेयर बजार सोचे जस्तै लयमा फर्किनेमा ढुक्क छौँ। उनले यसअघिको सरकारले पुँजी बजारप्रति खासै चासो नदिएको आरोप लगाउँदै यसअघि कुरा मात्रै भयो, काम भएन। यसअघिका अर्थमन्त्रीले काम गर्न सक्नु भएन, पुँजी बजार अभिभावक विहीन बन्न पुग्यो, सबै लगानीकर्तालाई अभिभावकीय भूमिका महसुस गराउने अर्थमन्त्रीको खाँचो थियो। यस्तै नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेल भन्छन्, अहिले नयाँ लगानीकर्ताले खास गरी नीतिगत सुधार चाहेको बताउँछिन्। लामो समयदेखि लगानीकर्ताहरू राष्ट्र ब्याङ्कको चेपुवामा परेको र नवनियुक्त अर्थमन्त्री पौडेलको पहलमा आउने मौद्रिक नीतिमा जोखिमभार घट्ने, 50 घट्ने र 15-20 करोडको क्याप हट्ने आफूहरूले मुख्य अपेक्षा राखेको बताउँछिन्। विशेष गरी निवर्तमान अर्थमन्त्रीबाट पुँजी बजारको विकासका लागि असहयोग भएकै कारण बजारमा भने जस्तो रौनक आउन नसकेको लगानीकर्ताहरूको एकमत छ। यस्तै आफ्ना समस्या र गुनासाहरू लिएर अर्थमन्त्री समक्ष जाँदा पनि ती समस्याहरू नसुन्ने र ध्यान नदिने प्रवृत्तिले शेयर बजार खस्केको पनि उनीहरूको भनाइ छ। यसअघि सरकारका साना साना दलका प्रधानमन्त्री अर्थमन्त्री हुँदा कामको तालमेल समेत नमिलेको र राष्ट्र ब्याङ्कका गभर्नर बीच ट्युनिङ नमिलेको कारण पुँजी बजारका लगानीकर्ताहरूले धेरै समस्या बेहोर्नु परेको उनी बताउँछिन्। यस्तो अवस्थामा सरकार को अर्थ मन्त्रालयको बागडोर सम्हालेका विष्णु पौडेलप्रति बजारको कस्तो प्रतिक्रिया जनाउला र शेयर बजारको विकास र त्यसमा देखिएका समस्या निराकरण गर्न उनले कस्तो अग्रसरता देखाउलान् भन्ने विषय लगानीकर्ता र सरकारवाला सबैको प्रतीक्षाको विषय बनेको छ भनेर विशालामा आज दुईजनाको भनाइसहित समाचार लेखिएको थियो। ओलीले मन्त्रीलाई दिए 1, 6 र 12 महिनाको समय सीमा भनेर हिजो डेडलाइन दिएछन्। पहिलो दिनै डङ डङ 1 महिना, 6 महिना र 12 महिना तिमीहरूले के के काम गर्छौ देखिन सक्ने गरी 1 महिनाभित्र गर भनेर डेडलाइन दिएको खबर पनि आज सबै पत्र पत्रिकामा छ। मैले विशालाबाट लिएँ। डोनाल्ड ट्रम्पको कान गोलीले छेड्दा बिटकोइनको मूल्यमा उछाल, कारण यस्तो। ल हेर्नु, अब उताको कान र यता बिटकोइनमा कसरी जोडिएछन्, ल सुनिहालौँ, नेपालका पत्रकार हुन्। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि शनिबार घातक हमला भयो। आक्रमणकारीको गोली ट्रम्पको कान छुँदै उडेको थियो। यो घटनापछि विश्वको सबैभन्दा पुरानो, ठुलो र लोकप्रिय क्रिप्टोकरेन्सी बिटकोइनको मूल्य $60,000 उचाइ पार गर्यो। यसको कारण के हो भने यो घटनापछि ट्रम्पको राष्ट्रपति चुनाव जित्ने सम्भावना बढेको छ। न्युयोर्कमा मूल्य 2.7% बढेर $60,160.71 पुगेको छ। अमेरिकी राष्ट्रपति पदका उम्मेद्वार ट्रम्पमाथि शनिबार पेन्सिल्भेनियामा एक राजनीतिक र्यालीमा आक्रमण भएको थियो। ट्रम्प क्रिप्टोकरेन्सीका समर्थक हुन्। घटनापछि उनको टोलीले ट्रम्प ठिक रहेको र सोमबारदेखि सुरु हुने रिपब्लिकन नेसनल कन्भेन्सनमा जान उत्सुक रहेको पनि बताएका छन् भनेको छ। बिटकोइनको यात्रा भनेर पनि उल्लेख गरिएको छ। बिटकोइनका समर्थक ट्रम्प राष्ट्रपति बनेसँगै बने भने बिटकोइनको मूल्य पनि बढ्छ भनेर नेपालका विश्लेषकहरूले लेखेछन्। यता विष्णु पौडेल आएको बिर्से क्या हो भन्ने कुरोसँगै आजका लागि विशालको सामग्री यति नै। विशालको समाचार सकेपछि हामी लाग्छौँ नेपाली पैसा सधैँ। यो बिचमा एउटा कमेन्ट पढ्न मन लागिहाल्यो। बिटकोइन र कान भनेको उस्तै उस्तै सुनिन्छ अन्तिम अन्तिमतिर उच्चारण गर्दाखेरि भनेर लेख्नु भएको छ। उता पनि बिटकान, यतापट्टि मान्छेको कान, हेर्नुहोस् है कुरो मिल्दो रहेछ। विष्णु पौडेलले नेपालको शेयर बजार पनि मिल्छ भनेर धेरैले भन्दा भन्दा हिजो फ्याट्टै रातो भयो। हेर्नुहोस्, शेयर बजारका लागि सकारात्मक सन्देश छाडेर बिदा भयो। आर्थिक वर्ष 80-81, नयाँ आर्थिक वर्षमा खास केही होला त भनेर फिस्कल इयर 80-81 र 81-82 को कुरो गरिएको छ। यो नेपाली पैसाको लामो छ विश्लेषण।
आगामी आर्थिक वर्षमा शेयर बजारले नयाँ उचाइ चुम्ने लगानीकर्ताको अपेक्षा भनिएको छ। शेयर बजारका अग्रज लगानीकर्ता छोटेलाल रौनियारले विष्णु पौडेलको कार्यकालमा शेयर बजारले नयाँ उचाइ चुम्ने अपेक्षा गरेका छन्। उनले बजार बुझेको व्यक्ति अर्थमन्त्रीको रूपमा आउनुभएको बताएका छन्। सरकार परिवर्तनसँगै केन्द्रीय ब्याङ्कले पनि लचक नीति लिन्छ भन्नेमा विश्वास छ। उनी भन्छन् अब नेप्सेको बेरिस चक्र सकिएको पनि रौनियारको दावी छ। लु यता पनि भुल घोषणा गरेछन्। आर्थिक परिसूचकहरू सकारात्मक भन्दै गएका छन्। बाह्य क्षेत्रमा सुधार आइसकेको छ, ब्याङ्कमा प्रचुर मात्रामा तरलता रहेको छ, ब्याजदर घटिरहेको छ। यी तथ्यहरूले नयाँ आर्थिक वर्ष शेयर बजारका लागि सुखद हुने विश्लेषण गर्न सकिन्छ। लगानीकर्ताहरूले नयाँ आर्थिक वर्षमा शेयर बजारले नयाँ उचाइ लिने अपेक्षा गरेका छन् भनेर अन्तिममा छोटेलाल सरको कुरोसहित मैले यो विश्लेषण सकेँ। एक वर्षमा नेप्से 6.83%ले बढ्यो। सबैभन्दा धेरै फाइनेन्समा वृद्धि, जीवन बिमा समूह 10%को गिरावट भनेर यो विश्लेषण गरिएको छ। नेपाली पैसामा आर्थिक वर्ष 80-81मा नेप्से सूचक 6.83%ले बढेको छ। गत आर्थिक वर्षको अन्तिम कारोबारको दिन असार 31 गते 2097.09 बिन्दुमा बन्द भएको सूचक चालु आर्थिक वर्षको अन्तिम कारोबारको दिन अर्थात् आज सोमबार असार 31 गते 2240.41 बिन्दुमा बन्द भएको छ। यता सूचीकृत 13 समूह मध्ये 9वटा उपसमूह बढेका छन्, बाँकी 4वटा भने गिरावट आएको छ भनिएको छ। सबैभन्दा धेरै उपसूचकमा वृद्धि फाइनेन्स समूहमा देखियो भन्यो भने जीवन बिमा समूह 10%को गिरावट छ अघिल्लो आर्थिक वर्षभरिको हेर्दाखेरि भनेर यो खबरमा भनियो। 300 दिनभित्र त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानलाई सुविधा सम्पन्न बनाउने ओली सरकारको पहिलो निर्णय भनेर हिजो मन्त्री परिषदको पहिलो निर्णय ठ्याक्कै केपी बाले त्यो क्रिकेट मैदानको ठुलो भव्य भरिएको दर्शकले भरिएको फोटोसहित ट्विटरमा लेखेछन्। त्यो कुरा समाचार पनि बनेको छ। हिजो निर्णय ठोकेछन्। भारत र पाकिस्तानको शेयर बजार नयाँ अल टाइम हाई बिन्दुमा भनेर थुक निल्ने हो। हेर्नुहोस् नेपालमा चाहिँ कहिले हुने हो हेर्नु बाँकी छ। भारत र पाकिस्तानको शेयर बजारले सोमबार नयाँ रेकर्ड कायम गरेका छन्। भारतका प्रमुख शेयर बजार सूचक बीएसई सेन्सेक्स र निफ्टी 50 अल टाइम हाई बिन्दुमा पुगेका छन्। सेन्सेक्स 145 अङ्कले बढेर हालसम्मको उच्च बिन्दु 80,664 बिन्दुमा बन्द भएको छ भने निफ्टी 50 पनि 84 अङ्कले बढेर 24,586 को रेकर्ड बिन्दुमा कायम भएको छ। जनताहरू भनेर भन्नु पर्यो। हेर्नुहोस् भारतको पढ्दाखेरि यस्तो ताल छ। इन्टरडे कारोबारमा सेन्सेक्स 80,834 र निफ्टी 24,630 को अल टाइम हाई बिन्दुसम्म पुगेका थिए। यता पाकिस्तानको शेयर बजारले पनि सोमबार नयाँ रेकर्ड बनाएको छ। पाकिस्तानको केएसई 100 सूचकले इन्टरडे कारोबारमा 81,422 को अल टाइम हाई बिन्दु छोएको थियो, तर बन्द हुँदा भने 1,211 अङ्कले बढेर 81,155 बिन्दुमा बन्द भएको छ भनेर पाकिस्तान र भारतको कुरो गरियो। यस्तो ताल छ छिमेकी, नेपालमा थुक्ने बहनी मात्रै हो भनेर पल्लागरी माल्दाले भन्नु भएको छैन, बढ्छ भन्नुभएको छ, त्यही भएर आत्तिनु हुँदैन। डिम्याट खाता नवीकरण नगर्नेको सेयर फ्रिज हुने भनिएको छ। डिम्याट खाता नवीकरण नगर्नेको मङ्गलबार साउन 1 गतेबाट सेयर फ्रिज हुने भएको छ। आर्थिक वर्ष सुरु भएसँगै डिम्याट खाता पनि नवीकरण गर्नुपर्ने हुन्छ, अन्यथा उक्त खातामा धितोपत्र क्रेडिट हुने भए तापनि डेबिट गर्न भने मिल्ने छैन। यसर्थ डिम्याट नवीकरण नगरी लगानीकर्ताले सेयर सेटलमेन्ट गर्न सक्ने छैनन्। डिम्याटको भ्यालिडिटी वैधता अर्थात् वर्षसँगै समाप्त हुने गर्छ। यदि कसैले जेठ महिनामा खाता खोलेको छ भने त्योको भ्यालिडिटी असार मसान्तसम्म मात्र रहन्छ। नयाँ आर्थिक वर्ष लागेसँगै डिम्याट पनि नवीकरण गर्नुपर्ने हुन्छ। तर मेरो सेयर खाता भने खोलेको समयदेखि एक वर्षमा नवीकरण गर्दा पनि हुन्छ। हितग्राही खाताको नवीकरण शुल्क 100 रुपियाँ मात्रै हो। ल 100 रुपियाँ तिर्ने कि 20% जरिवाना तिर्ने भनेर हेरे भइगयो भन्ने कुरोसँगै अब यो कुरो आयो। हेर्नुहोस्, मेरो डिम्याट खाता चेक गर्नुहोस्, ड्याममै 100 रुपियाँ तिरेर नवीकरण गर्नुहोस् भन्ने कुरो आयो। अब जाउँ अर्को खबरतर्फ। नवगठित सरकारको सोच र दृष्टिकोण कार्यान्वयन गर्न बजेट बाधक बन्दैन भनेर मन्त्री पौडेलले भन्नुभएको छ। नवनियुक्त प्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नवगठित सरकारको सोच र दृष्टिकोण कार्यान्वयन गर्न अघिल्लो सरकारले ल्याएको बजेट बाधक नबन्ने बताएका छन्। आज राष्ट्रपति कार्यालयमा शपथ ग्रहणपछि सिंहदरबार स्थित अर्थ मन्त्रालय पुगेर पदभार ग्रहण गर्दै अर्थमन्त्री पौडेलले नवगठित सरकारले तय गर्ने कार्यदिशालाई आगामी आर्थिक वर्षको बजेटले समस्या नपार्ने विश्वास व्यक्त गरे। हिजो प्याट्टै चेन्ज गराइसके एउटा कुरो भन्ने कुरो नि हामीलाई लागिरहेछ। अर्को खबरतिर लागौँ। अर्थमन्त्रीको पहिलो निर्णय वैकल्पिक वित्त सम्बन्धी कार्यविधि स्वीकृत शेयर बजारलाई अर्थतन्त्रको ऐनाको रूपमा अगाडि बढाउने। यस्ता कुरा आउँछन् हेर्नुहोस्। पहिलो निर्णय जनताहरू बेचेर भाग्छन् हेर्नुहोस्, यस्तो ताल छ। नवनियुक्त उपप्रधान अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वैकल्पिक वित्त सम्बन्धी कार्यविधि स्वीकृति गरेका छन्। सोमबार कार्यभार सम्हाल्ने क्रममा अर्थमन्त्री पौडेलले वैकल्पिक वित्त सम्बन्धी कार्यविधि स्वीकृत गर्ने पहिलो निर्णय गरेका हुन्। सो क्रममा उनले शेयर बजारलाई अर्थतन्त्रको ऐनाको रूपमा हेरेर सन्तुलित ढङ्गले अगाडि बढाउने पनि बताएका छन्। यस्तै सरकारले निजी क्षेत्रको आत्मविश्वास बढाउने गरी काम गर्ने पनि बताएका छन् भनेर विष्णु बाजेले भनेछन्। हेर्नुहोस्, सेयर बेचेर भन्ने मान्छे आज बिहान बिहान किन रुनी होला भनेर पनि मल्लाले भन्दै हुनुहुन्थ्यो। अब जाउँ अर्को खबरतर्फ। प्रधानमन्त्री ओलीको नियुक्ति कानुन सम्मत नभएको दावी गर्दै सर्वोच्चमा रिट दायर भन्ने अर्को खबरतर्फ। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त कानुन सम्मत नभएको दावी गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ।
अधिवक्ताहरू खगेन्द्र चापागाई, त्यहाँ पनि चापागाई रहेछन्, हेर्नुहोस् चापागाईले देश खाइसके। शैलेन्द्र गुप्ता र दीपक अधिकारीले संविधानको धारा 76(3) बमोजिम सरकार गठन गर्नुपर्ने भन्दै ओलीको नियुक्ति र शपथ बदरको माग गर्दै सोमबार सर्वोच्चमा रिट दायर गरेका हुन्। रिटमाथिको सुनवाई साउन 6 गते हुनेछ भनेर भनेछन्। शपथ खाएर उहाँ पहिलो निर्णय गरेर झ्यामझुम गरिसके। अब एउटा नागरिक न्युजको एउटा कार्टुन छ, प्रचण्ड पथमा रासोपा भनेर एउटा विचार पनि छ, जसमा दुईवटा शेरबहादुर देउवा र केपी शर्मा ओली जस्तै देखिने व्यक्ति अलि अग्लो ठाउँमा कुर्सीमा बसेका छन्। ओली र देउवा सँगै बसेर हेरेका छन्। प्रचण्ड डेड एन्डतिर जाँदै गरेको देखिएको छ र प्रचण्डको पुच्छर जस्तै देखिन्छ, त्यो मुसाको पुच्छर जस्तै देखिएको छ। त्यो पुच्छरमा रासोपाका अध्यक्ष सभापति लामिछानेले समातेको र ती दुईजना ओली र देउवातिर फर्केर औँलो देखाएर आ गरेर चिच्याएको र केही भनेको जस्तै गरेर देखिने त्यो पुच्छर समातेर देखिएको छ। यो कार्टुन बनाउने व्यक्तिको नाम चाहिँ यसमा लेखेको छैन। यो नागरिक दैनिकको कार्टुन हो, जसमा विचार छ जनेन्द्र जीवनको यो र प्रचण्ड पथमा रासोपा भन्ने शीर्षक। मैले शीर्षक मात्रै जानकारी गराएँ, हेर्ने काम तपाईँहरूको, हेर्नुहोला। विपदमा बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत उपलब्ध गराउने सरकारको निर्णय भनेर विपदमा परेका व्यक्तिलाई अहिलेसम्म राहत चाहिँ रहेनछ, मरेकालाई चाहिँ रहेछ। त्यही भएर यो पनि पहिलो निर्णय हिजो मन्त्रीपरिषद बैठकले गरेछ। अब एउटा अचम्म भएको छ, हिजो शपथ ग्रहण हुँदै गर्दा शीतल निवासमा प्रधानमन्त्रीको कुर्सी साटफेरमा भएको अलमल भनेर यो हिजो पहिला निवर्तमान प्रधानमन्त्री र प्रधानमन्त्रीले जब सिग्नेचर गर्ने बेलामा शपथ खाइसकेपछि कुर्सी साटोसाट गर्ने परम्परा छ। प्रचण्ड अझै पनि कुर्सीमा बस्दै गरेको त्यो दृश्य चाहिँ बडो अप्ठ्यारो देखिएको थियो हिजो। त्यो कुरा सेतो पार्टीले पनि लेखेको छ। अब जाउँ रातो पार्टीका केही समाचार पक्कै पढिहाल्नु जस्तो छैन, तैपनि शीर्षक हेर्छु। नयाँ आर्थिक वर्ष नयाँ अर्थमन्त्री दबाब बढ्ला कि प्रभाव भनेर विश्लेषण छ रातो पार्टीमा। आज यी प्रदेशमा भारी वर्षाको सम्भावना भनिएको छ, ख्याल गर्नुहोला। बर्खाको सिजन छ। पुराना फाइलको चापमा नयाँ गृहमन्त्री रमेश लेखक भनिएको छ। अब अर्थ गृह मन्त्रालयमा फाइलै फाइल छन्, के के गर्ने हुन् भन्ने कुरा छ। अर्बपति दीपक खड्का बने ऊर्जा मन्त्री, जुन त मत्स्याम हाइड्रो पावरका संस्थापक पनि भनेर प्रोमोटर पनि भनेर भनिएको छ। समाचार छ एकछिनमा ऊर्जा खबरतर्फ म त्यसलाई सकेसम्म पढ्ने कोसिस गर्छु। यो रातो पार्टीको हेडलाइन मात्रै हो। यति भन्दै हामी अभियान दैनिकतिर लाग्छौँ। डेडिकेटेड ट्रङ्क लाइन विवादबारे बोल्यो इपान, आफै लाइन विच्छेद गर्ने निर्णयबाट पछि हट्न आग्रह। अब हेर्नुहोस् कसलाई गाह्रो हुन्छ जिन्दगीमा। पहिला पहिला सिमेन्टी उद्योगलाई मात्रै गाह्रो पर्छ भन्ने नेपालका सेयर बजारको लगानी गर्दा, अब इपानले यस्तो आग्रह गरेपछि कहाँ अप्ठ्यारो पर्छ भन्ने कुरो बुझ्लान् भन्ने कुरो लाग्छ। हेर्नुहोस् हामीलाई आदरणीय श्रोताबिन भन्दै अर्को खबरतिर लागौँ। एक वर्षमा 6.83% बढ्यो नेप्से, कुन समूहको लगानी गर्दा कति कमाए कति कमाए भनेर यो खबर पनि अभियान दैनिकले लेखेको छ, अघि पनि पढियो। लगातार 4 दिन बढेपछि नेप्सेमा सामान्य करेक्सन 8 अर्ब 73 करोडको कारोबार, 73 बराबरको कारोबार भनिएको छ। यो पनि अभियान दैनिककै हो, हेर्नुहोस् यो पनि शीर्षकले काफी छ। दुई उपप्रधान सहित 21 मन्त्री लिए शपथ, अर्थमन्त्रीमा विष्णुप्रसाद पौडेल भनिएको छ। 21 मन्त्री भनेको के हो? यो 21 र 9 यो दुईवटा अङ्क न्युमेरिक हिसाबले कति पावरफुल छ भन्ने कुराहरू पनि जनताले बुझ्नुपर्छ भन्ने कुरा जिन्दगीमा माल्दाले भन्दै हुनुहुन्थ्यो। भन्ने कुरोसँग अर्को खबरतिर लागौँ। भुक्तानी नपाएपछि काम रोक्दै निर्माण व्यवसायी मागे भन्दा आधा रकम मात्रै प्राप्त भनिएको छ। अब नयाँ सरकार आयो, नयाँ आर्थिक वर्षसँगै चिरिप पैसा पाउलान् भन्ने कुरा पनि आयो। हेर्नुहोस्, ओली सरकारमाथि निजी क्षेत्रको अपेक्षा अस्थिरताको अन्त्य र नीतिगत सुधार भनेर भनिएको छ। तीनजना व्यावसायिक नेताहरूले बोल्नु भएको छ। हेमराज ढकाल बोल्नुहुन्छ, नेपाल उपाध्यक्ष नेपाल उद्योग वाणिज्य महासङ्घ। दुई ठुला राजनीतिक दल मिलेर आर्थिक एजेन्डामा काम गर्न स्थिर सरकार दिने भएपछि नयाँ रक्तसञ्चार हुने अपेक्षा छ। अहिले अर्थतन्त्रको अवस्था हेर्दा केही संरचनागत सुधारको आवश्यकता देखिन्छ। दुईवटा प्रमुख पार्टी मिल्दा यो तागत सरकारसँग हुनेछ भनेर हेमराज ढकालले भन्नुभएको छ। राजेश अग्रवाल भन्नुहुन्छ, 4-6 महिनामा सरकार परिवर्तन हुँदा धेरै अस्थिरता देखियो। नयाँ सत्ता समीकरणले राजनीतिक स्थायित्व र स्थिर सरकार दिनेमा आशावादी बनाएको छ। देशमा स्थिर सरकार भएपछि अर्थतन्त्रलाई चलायमान बनाउन कडा निर्णय लिनै पर्छ भन्नुभएको छ राजेश अग्रवाल, अध्यक्ष नेपाल उद्योग परिसंघ। त्यस्तै कमलेश अग्रवाल अध्यक्ष नेपाल चेम्बर अफ कमर्स भन्नुहुन्छ, नयाँ सरकार आउँदा आशा छिट्टै निराशामा परिणत हुने गरेको छ, तर अहिलेको संसदमा दुई ठुला दल मिलेर बनेको सरकारबाट अलि बढी आशावादी छौँ। पूर्ण कार्यकाल सरकार चल्यो भने नीतिगत स्थायित्व कायम हुनेछ भनेर उहाँले भन्नुभएको छ। यिनै कुरालाई विश्लेषण गरिएको छ थप न्युजमा। अब कारोबार दैनिकतिर लागौँ। यी ओली क्याबिनेटका यी हुन् मन्त्रीहरू भनेर भनिएको छ। अब यो हामीले हिजो हेरिसक्यौँ। केपी ओली, प्रकाश मानसिंह, विष्णु पौडेल, पृथ्वीशोभा गुरुङ, रमेश लेखक, सरसिंह भण्डारी, आरजु राणा देउवा, नवल किशोर शाह सुडी, बलराम अधिकारी, दामोदर भण्डारी, देवेन्द्र दाहाल, तेजुलाल चौधरी, प्रदीप यादव, प्रदीप पौडेल, अजय चौरासिया, बद्री प्रसाद पाण्डे, रामनाथ अधिकारी, विद्या भट्टराई, मानवीर राई, दीपक खड्का, राजकुमार गुप्ता र एन बहादुर साई भनेर प्रधानमन्त्रीसँगै 21वटा मन्त्रीको नाम हो। यो कारोबार दैनिकमा थियो। लाग्छु नयाँ पत्रिका दैनिकतर्फ। नयाँ पत्रिका दैनिकमा एउटा यो कभर स्टोरी छ, 22 सदस्यीय मन्त्री परिषद गठन, दलित मुस्लिमको प्रतिनिधित्व शून्य। हे हरिधामद्वारीका जातीय कुरा ल्याइहाल्छन् चोराखन्तीहरू भन्ने कुरो यिनलाई कसले भनिदिने भन्दै भन्दै हामी लाग्छौँ डाइरेक्ट कान्तिपुर दैनिकतर्फ। कान्तिपुर दैनिकतिर लागौँ। च्याट हेऱ्यो भने हाँस्नु लाग्छ, साथीहरू रमाइलो गर्नुभएको छ। नयाँ सरकार नजिर अर्थ र गृहमन्त्रीमाथि, नजर अर्थ र गृहमन्त्रीमाथि भनिएको छ। यो कान्तिपुरको पहिलो पेजमा ठुलोमा बक्स न्युज बनाएको छ। अर्थमन्त्रीका अप्ठ्याराहरू र गृहमन्त्रीको गृह कार्य विषयमा पनि लेखिएको छ। सबैको टाउको पासपोर्ट साइजको फोटोसहित यो कान्तिपुरले पहिलो पृष्ठमा झ्याप्पै भरेछ। साँगुरो घेरामा बाँचेकी भगीरथा भनिएको छ। यो खगेन्द्र सङ्ग्रौलाकी आमा भनेर खगेन्द्र सङ्ग्रौलाको पुरै पेजमा कुरोकानी छ। ओली देउवा सहकार्य कति सहज छ भनेर विश्लेषण गरिएको रहेछ। गर्ने व्यक्तिको नाम हो भोजराज पोखरेल, विश्लेषक एवं पूर्व प्रशासक, र झलक सुवेदी त्यसपछि वाम विश्लेषक भनेर भनिएको छ। अब विश्लेषक र विश्लेषक देख्न पाइन्छ। अब 40 शीर्षक 50 शीर्षक पनि भेट्न पाइएला। भण्डारी 20औं पटक मन्त्री बने भनेर यो अघि कुरा पनि यसमा पनि कान्तिपुरले लेखेको रहेछ। सिमलताल दुर्घटनाले देखाएको उद्धार संयन्त्रको एना भनेर यो नेपालको उद्धारको संयन्त्र कस्तो छ भन्ने कुरा सिमलताल दुर्घटनाले देखायो भनेर सम्पादकीय लेखेको रहेछ। संविधान संशोधनको मार्गचित्र भन्ने विषयमा विनोद मोहन आचार्यको पनि लेख छ। दुईवटा शेरबहादुर देउवा र यो केपी शर्मा ओलीको फोटोसहित कुरो आएछ। आज मेरो मनमा के छ भनेर केपी शर्मा ओलीको लेख रहेछ। हेर्नुहोस्, आज मेरो मनमा के छ, देशको प्रधानमन्त्रीको मनमा के छ भन्ने जान्न चाहनुहुन्छ भने कान्तिपुरको भित्री पृष्ठमा लेख छ, आज मेरो मनमा के छ। आधुनिक दासत्वको नयाँ भाषा भन्ने शीर्षकको राजीव नेउपाने, सीता मादेम्मा र आयुष्मान भगतको कुरो छ। यो कुरो पनि मैले लेखेको कुरा पढेँ। ट्रेडिङ नेट आर्ट भनेको छ, नङ पालिस लाउने र नेल आर्टको कुरो विषयमा हेर्नुहोस्। अब यो कला हो भनेर पनि विश्लेषण गरिएको कुरा कान्तिपुरले भित्र पृष्ठमा लेखेको छ। अर्थ वाणिज्यतिर लागौँ। अर्थमन्त्रीको पहिलो निर्णय विकास निर्माणमा बजेट कमी हुन नदिन वैकल्पिक ऋण पत्रबाट स्रोत खोजिने भन्ने कुरा रहेछ। स्वार्थ जोडिएका खड्कालाई ऊर्जाको साँचो, यो कुरा हामीले एकछिनपछि नै पढ्छौँ। ऊर्जा क्षेत्रका मान्छे ऊर्जा मन्त्री नै भएछन्, खास त राम्रो, स्वार्थ स्वार्थ भन्छ नेपालमा, खास गरी यो त नगरे हुन्थ्यो। बुझेको मान्छेलाई अर्थमन्त्री के ऊर्जा मन्त्री हुँदा राम्रै होला। अधिकांश मन्त्रीको पहिलो निर्णय अध्ययन र सुझाव कार्यदल गठन भनेर भनिएको छ। ओलीको मन्त्री परिषद र हिजो राष्ट्रपति कार्यालयमा शपथ ग्रहणका उच्च पदस्थहरूको संयुक्त फोटोसहित यो कान्तिपुरले भित्र पृष्ठमा लेखेको छ। स्पेन चौथो पटक युरो च्याम्पियन भएको कुरा बल्ल कान्तिपुरले आज देख्यो। हेर्नुहोस्, हिजो अलिक ढिलो भएर होला, हिजो प्रकाशन गर्न पाएन। इङ्ल्यान्डलाई लाग्यो बिर्सन गाह्रो चोट भनिएको छ। हिजो त्यो कोपा अमेरिकाको त्यो मेसीले जितेको कुरो कहीँ लेखा देखिएन, छ कि जस्तो लाग्छ, तर भेटिनँ मैले फ्याट्टै। भन्दै भन्दै हामी कान्तिपुर दैनिकलाई आजलाई पनि बाई बाई भनियो। लागौँ सिधै बीच पार्टीतर्फ। 15 दिन नबित्दै फेरि बढ्यो पेट्रोल डिजलको मूल्य भनेर बीच पार्टीले लेखेको छ। यो कुरो पनि प्याट्टै पढियो। हेर्नुहोस्, अब मूल्य पहिलो वर्गलाई 164 रुपियाँ 50 पैसा पेट्रोल पऱ्यो। हेर्नुहोस् है, गाह्रो छ मूल्य बढ्यो। नाफा बुक राख्ने प्रवृत्ति प्रतिस्पर्धाले बजारमा करेक्सन, 5 महिना यताको उच्च कारोबार भनेर हिजो नेप्सेलाई नाफा बुक गरिहाल्ने, अलिअलि पैसा आउँदा बित्तिकै यस्तो प्रवृत्तिले चाहिँ बजारमा करेक्सन आयो भनेर बीच पार्टीले लेखेको रहेछ। कारोबार चाहिँ धेरै लामो समयदेखि उच्च भनेर भनियो। साउनमा वाणिज्य ब्याङ्कहरूले घटाए थप ब्याज दर भनेर भनेको छ। हिजो पनि हामीले समाचार पढेका थियौँ, बीच पार्टीले समाचार लेखेको छ। साउनमा अधिकांश ब्याङ्कहरूले ब्याज दर घटाएका छन् भनेर भनियो। नेपाल कङ्गाल हुनबाट जोगाउने पौडेलको प्रस्ताव संसदको दुवै सदनबाट पारित भनिएको छ। त्यही दफा 57 को कुरो हो, धेरै विवादित थियो। पौडेल अर्थमन्त्री भएर आएपछि हिजो ड्याममै पहिलो दिनै संशोधन ठोके, पास पनि भयो। विष्णु पौडेल पाँचौँ पटक अर्थमन्त्री कति सफल कति असफल भन्ने विषयमा विश्लेषण छ। यो पनि बीच पार्टी मैले शीर्षक मात्रै पढेँ, अब हेर्न पर्छ भने भित्रै गएर हेर्नु होला। रेस्टुरेन्टको ठग वेटरको कथाभन्दा कम छैन विद्युत वक्ता काण्ड, उद्योगीलाई 27 अर्बको लटरी भनेर भनिएको छ। यो एकदमै ट्रेन्डिङमा छ यो समाचार। समाचार आएको 2 दिन भयो र पनि ट्रेन्डिङमै भएको मैले देखिरहेको छु। 12 जुलाईको समाचार आज 16 जुलाईसम्म पनि टप ट्रेन्डिङमै देखिन्छ। भन्दै भन्दै बीच पार्टीलाई पनि यति नै अन्त्य गरेँ। लाग्छु सिधा क्लिकमान्डुतर्फ। क्लिकमान्डु भन्छ प्रचण्डले कामो मुख्य सचिव अफर गर्दा पनि अडान नछाडेकी गर्तौलालाई ओलीको उपहार भनिएको छ। जुन अहिले कामो मुख्य सचिव गर्तौला भइन्, उनैको विषयको उनको फोटोसहित क्लिकमान्डुले लेखेको छ। ओलीले मन्त्रीहरूलाई दिए डेडलाइन 1 महिनाभित्र अनुभूति हुने गरी काम गर्न निर्देशन भनिएको छ। हिजो पहिलो बैठकमै ड्याममै 1, 6 र 12 महिनाभित्र देखिने गरी काम गर भनेर ओलीले भनेका छन्। प्रवक्ता गुरुङले हिजो के के भने, के के निर्णय भयो भन्ने कुरा पनि समावेश भएको छ।
दफा 57मा राष्ट्रिय सभाले गरेको संशोधन प्रतिनिधि सभाबाट स्वीकार, कर छलीको योजना बनाउने बाटो रोकियो भनेर भनिएको छ। यो पनि क्लिकमान्डुको त्यही दफा 57 कुरो हो। हिजो मन्त्रीपरिषदले निर्णय गरेको छ। अब गरेको निर्णय चाहिँ 24 घन्टापछि मात्रै सार्वजनिक गर्ने रे भन्ने कुरा अघि समाचारमा सुन्दै थिएँ, तर अनलाइनतिर मैले भेटेको फ्याट्टै अहिलेसम्म छैन। अब क्लिकमान्डुको अर्को खबरतिर लागौँ। पाँचौँ पटक विष्णु पौडेल हातमा देशको धुकुडीको साँचो, अर्थतन्त्रको स्लो पिचमा हान्न सक्लान् छक्का भनेर, देशको अर्थतन्त्रको पिच चाहिँ स्लो छ अरे र त्यसमा छक्का हान्न सक्छन् भनेर कुबेर चालिसीले एउटा विश्लेषण गर्नुभएको छ। यो क्लिकमान्डुमा छ। 2053मा खेलकुद मन्त्री बने, 2065मा जलस्रोत मन्त्री बने, 2067मा रक्षा मन्त्री बने, 2072मा अर्थमन्त्री, 2077मा अर्थमन्त्री, 2078मा अर्थमन्त्री, 2079मा अर्थमन्त्री, 2081मा अर्थमन्त्री। कस्तो कुर्सी फाप्या हो, अर्थमन्त्री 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 लगातार पाँचौँ पटक योपालि भए। हेर्नुहोस्, ठुला कम्पनीले कर छल्न सक्ने गरी पुनले गरेको प्रस्ताव असफल, आर्थिक विधेयक पहिलोपल्ट संशोधन भनेर अहिलेसम्मको इतिहासमा आर्थिक विधेयक पहिलोपल्ट संशोधन भयो दफा 57लाई भनेर पनि आर्थिक विधेयकलाई पनि भनियो। यो शरद ओझाको क्लिकमान्डुको लेख हो। निर्माण क्षेत्रको 50% कर्जा निष्क्रिय भए ब्याङ्कहरूको कुल एनपिएल कति पुग्ला भनिएको छ। निर्माण व्यवसायको व्यवसाय चाहिँ अप्ठ्यारो पऱ्यो भने कसो होला भनेर भनिएको छ। हेरौँ, नयाँ सरकार आछ, के राम्रो होला आशा गरौँ। कस्तो मौद्रिक नीति ल्याउने भन्ने कुरा शरद ओझाकै लेख छ, यो पढ्न हुन्थ्यो, अलि समय हामीसँग 9 मिनट मात्रै बाँकी छ, समाचार त बाँकी नै छन्। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058को दफा 4मा नेपाल राष्ट्र ब्याङ्कका उद्देश्यहरू उल्लेख छन्। राष्ट्र ब्याङ्कले उद्देश्य पुरा गर्ने गरी काम गर्ने जिम्मेवारी ऐनले सञ्चालक समितिलाई दिएको छ। गभर्नरले नेतृत्व गर्ने 7 सदस्यीय सञ्चालक समितिमा अर्थ सचिव, 2 जना डेपुटी गभर्नर तथा 3 जना नेपाल सरकारले नियुक्त गरेका व्यक्ति सदस्य हुने व्यवस्था ऐनमा छ। राष्ट्र ब्याङ्क ऐन 2058 जारी हुनु पूर्व नेपालमा मौद्रिक नीति सार्वजनिक गर्ने अभ्यास थिएन। ऐनको दफा 44ले नेपाल राष्ट्र ब्याङ्कलाई मौद्रिक नीति जारी गर्ने अधिकार दिएपछि 59 सालदेखि निरन्तर मौद्रिक नीति सार्वजनिक हुँदै आएको छ। हैट, कस्ता मान्छे हुन्छन् हौ, कहाँ पुगेको थिएँ म, यहाँ च्याटले बिगारो। कोरोना महामारी बीच 2076 चैत 24 गते राष्ट्र ब्याङ्कका गभर्नर बनेका महाप्रसाद अधिकारी आफ्नो कार्यकालको अन्तिम मौद्रिक नीतिको तयारीमा छन्। निजी क्षेत्रका विभिन्न सङ्गठनका साथै ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाले समेत मौद्रिक नीतिबाट सहुलियत अपेक्षा राख्दै राष्ट्र ब्याङ्कमा सुझाव बुझाइरहेका छन्, जुन स्वाभाविक प्रक्रिया हो। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले विभिन्न सार्वजनिक कार्यक्रममा आफ्नो टिमले तथ्याङ्क सङ्कलन गरिरहेको र विश्लेषण गरिरहेको अहिले नै कस्तो मौद्रिक नीति आउँछ भनेर भन्न नसकिने अवस्था रहेको बताउँछन्। अर्थतन्त्रका विभिन्न तथ्याङ्क केलाउँदै मौद्रिक नीति कस्तो लिन सकिन्छ भन्ने विषय समेट्दै यो आलेख तयार पारिएको छ। पहिला सुरु गरौँ राष्ट्र ब्याङ्कका उद्देश्यबाट भनियो, त्यसपछि दोस्रोमा छ, तेस्रोमा छ, लामो छ, हेर्नुहोस्, पढ्न चाहनेले पढ्नु होला। यो विश्लेषण शरद ओझाको थियो, क्लिकमान्डुको। कतिको बुझिया मान्छे हो, कसरी चिन्नु भएको छ भने यसो च्याटमा लेख्नु होला, हामी त्यो पनि पढ्ने कोसिस गर्छौँ। भन्दै भन्दै हामी बिमा पोस्टतिर लाग्छौँ। बिमा पोस्टको आजको खबर छ, ब्याङ्क तथा वित्तीय संस्था र बिमा कम्पनीहरूलाई लाग्यो क्लोजिङ, मध्यरातिसम्म काम गर्दैछन् कर्मचारी भनेर। कम्पनीहरू हिजो मध्यरातसम्म खुल्लै गरेको एक दुईवटा कम्पनी आइजिआईको बिल्डिङको फोटोसहित यो लेख आएको छ। तलपट्टि एनआइसिसिआई ब्याङ्कको पनि फोटो छ, बत्ती बलिरहेको छ अफिसमा। नबिल ब्याङ्कको पनि सायद यो हेड अफिसको होला, यो फोटो छ, यो पनि बत्ती बलिरहेको छ। सानीमा ब्याङ्कको पनि बत्ती बलिरहेको छ राति अबेलासम्म। यता कर्मचारीको बिजुली बत्ती मात्रै बल्या हो कि कर्मचारीको पनि असार मसान्तमा बत्ती बल्या छ भन्ने कुरा हेर्न पाइयो। सूर्यज्योति लाइफ इन्सुरेन्सको पनि छ, मुक्तिनाथ विकास ब्याङ्कको पनि बिल्डिङमा बत्ती बलेको छ राति अबेलासम्म। ज्योति विकास ब्याङ्ककोमा पनि बल्यो, नेपाल लाइफमा पनि बल्यो। हेर्नुहोस्, कहीँ कहीँ त खादामाला लाएर फोटो पनि खिचेछन् नेसनल लाइफतिर। यो कुन सडक हो, सडकभरि बत्ती बल्या छ हेर्नुहोस् कर्पोरेट हाउसतिर। यता बिमा भवन पनि बत्ती बलिरहेको छ। यो हिजो असार मसान्त सबैजना कर्मचारी अबेलासम्म काम गरेको भनेर यो समाचार र बिल्डिङमा बलेका बत्तीहरूले देखाउँछ। यस निजी क्षेत्रले गरेका छन् जनताहरूले धन्यवाद भन्नै पर्छ। हेर्नुहोस्, अबेर रातिसम्म काम गरेछन्। इबीले तातिएको अटो बजार, आर्थिक वर्षलाई फर्केर हेर्दा बिवाइडीको कालो करतुतदेखि इन्धन गाडी व्यवसायीको हैरानी भनेर। यो बिवाइडीले कस्तो लखेट्छन् हौ, लखेट्या लखेटेछन् हेर्नुहोस्। कि ड्याम्मै कारवाही गरे हुन्थ्यो, होइन भने समाचारमा लखेटेर मान्छेको इज्जत फाल्ने काम नगरे हुन्थ्यो भन्दै अर्को खबरतिर लागौँ। अनीति र राजनीति अस्थिरताको चेपुमा परेको आर्थिक वर्ष, पुँजी बजारमा आशाका किरण सर्दै बिदाई भनेर यो मौद्रिक नीति, यो प्रकाशन महत्व र वर्तमान पुनको फोटोसहित विश्लेषण छ। नीति चेपुवामा शेयर बजार भनेर भनिएको छ, यो त भन्नै पर्दैन, हामीले विगत 3 वर्ष 4 वर्षदेखि भन्दै आएको कुरो हो। भन्दै भन्दै हामी डाइरेक्ट लाग्छौँ मेरो लगानीतर्फ। बिचमा एउटा म्युजिक बजाउँ। मेरो लगानीको आजको पहिलो खबर छ, आँखोखोला जलविद्युत कम्पनीको सेयर मूल्य समायोजन भएको रहेछ। यसको 150 प्रतिशत हक सेयर थियो, हिजो सेयर मूल्य समायोजन भयो। अब कारोबार हुने 148 रुपियाँमा कायम हुन्छ भनिएको छ जस्तो देखिन्छ यसो हेर्दाखेरि। ल कुरो बुझौँ, आज नयाँ प्राइसमा कारोबार हुने रहेछ। हरेक दिन हाइड्रो पावर समूहको कारोबार 1 अर्बमाथि लगानीकर्ता हाइड्रोमा सिफ्ट भएका हुन् भनेर एउटा विश्लेषण गरिएको छ। यसो हेऱ्यो भने 15 जुलाईदेखि 1 जुलाईदेखि 15 जुलाईसम्मको यसो हेर्दाखेरि कारोबार चाहिँ कहिले हाइड्रो पावर, कहिले फाइनेन्स, कहिले डेभलपमेन्ट, फेरि हाइड्रो पावर र फेरि फाइनेन्स भने दुईपटक फाइनेन्स, एकपटक डेभलपमेन्ट ब्याङ्क र बाँकी दिन हाइड्रो पावरमा पैसो ओहिरिएको भनेर देखाइएको छ। के अब हाइड्रो पावर बढ्ला त भन्ने प्रश्न पनि हामीसँग छ। हेर्नुहोस् भन्ने कुरो आयो, मेरो लगानीमा लेखिएको छ, यो चार्ट पनि छ र डेटा पनि छ, हेर्नु होला है, हेर्नु होला मन लाग्ने मान्छेले। पदबहालीको पहिलो दिनमै अर्थमन्त्री पौडेल आक्रामक, तत्कालीन अर्थमन्त्री पुनले गरेको आर्थिक विधेयक संशोधन भनेर भनियो। हामीले अघि पनि पढ्यौँ, दफा 57 संशोधन गरेका छन्। शेयर बजार अर्थतन्त्रको एना भएकोले अनुकूल परिस्थिति बनाउनेतर्फ लाग्छु भनेर अर्थमन्त्री पौडेलले भन्नुभएको छ हिजो पदभार ग्रहण गर्दै गर्दा। यति भनेपछि हामीलाई पुगेको छ। हेर्नुहोस्, अल्पकालीन लगानीकर्ताले प्रफिट बुक गर्दा नेप्सेमा करेक्सन आयो भनेर हिजोको कारोबारलाई आधार मानेर यो मेरो लगानीले लेखेको छ। अब हामी सिधै क्यापिटल नेपालतिर लाग्छौँ। क्यापिटल नेपाल भन्छ साउनका लागि 13 वाणिज्य ब्याङ्कले निक्षेपको ब्याजदर घटाउँदा 5को भने स्थिर भनिएको छ। 13वटाले घटाए, 5को स्थिर भयो। नयाँ सरकारले अर्थतन्त्र सुधारमा चाल्नुपर्ने कदमको विषयमा रविन्द्र ढकाल, उहाँ चाहिँ चिफ मार्केटिङ अफिसर प्रभु ब्याङ्कको हुनुहुँदो रहेछ, उहाँले चाहिँ सुझाव दिनुभएको छ अर्थमन्त्रीलाई। ल कतिको राम्रो मान्छे हो नि रविन्द्र ढकाल भन्ने, यो पनि क्यापिटल नेपालमा कुरो छ। लगानी न्युजतिर लाग्छु। एनसेललाई फाइदा पुग्ने वर्तमान पुनको नीति खारेज भन्ने शीर्षकको मोबाइल सेवा प्रदायक कम्पनी एनसेललाई फाइदा पुग्ने निवर्तमान अर्थमन्त्री वर्तमान पुनको नीति खारेज भएको छ। आर्थिक विधेयकको दफा 36 960 मार्फत आर्थिक ऐन 2058को दफा 57 मा पुनले गरेको तर साबिकका सेयरवाला तथा साझेदार सङ्ख्या र पुँजी यथावत रही नयाँ सेयरवाला तथा साझेदार थप भई पुँजी वृद्धि भएको अवस्थामा यो उपदफाको व्यवस्था लागू हुने छैन भन्ने प्रतिबन्धात्मक व्यवस्थालाई तर स्टार्टअप, प्राइभेट इक्विटी र भेन्चर क्यापिटलको हकमा साबिक सेयरवाला र साझेदारको सङ्ख्या र पुँजी यथावत रही नयाँ सेयरवाला र साझेदार थप भई पुँजी वृद्धि भएको अवस्थामा यो उपदफा लागू हुने छैन भनेर लेखेछन् हिजो विष्णु पौडेलले। ल एनसेलबाट कति पैसा ल्याएको थिए, गाह्रो छ हौ यिनलाई पनि। अब अघि दीपक खड्काकै कुरो छ। अर्बपति दीपक खड्कालाई ऊर्जा मन्त्रालयको जिम्मा, नियम विपरीत सेयर बेच्न यसरी दिएका थिए दबाब भनेर दीपक खड्काको पदबहाली गर्दै गरेको फोटो छ। 2080 मङ्सिर 12 गते अर्थ मन्त्रालयले धितोपत्र बोर्डलाई मछ्याम हाइड्रो पावरको सेयरको संस्थापक सेयरको लकिन पिरियड हटाउन अनुरोध गर्दै पत्र लेख्यो। तत्कालीन अवस्थामा मछ्याम हाइड्रो पावर कम्पनीको सेयर बिक्री गर्न अध्यक्ष खड्काले संस्थापकको अवरोध हटाउन माग गर्दै तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश महतलाई दबाब दिएका थिए। खड्काले दबाब दिएको सो पत्रको आधारमा तत्कालीन अर्थमन्त्री डाक्टर महतको निर्देशनमा अर्थ मन्त्रालयका शाखा अधिकृत सीता बर्तौलाले आवश्यक कारबाही अगाडि बढाउन भन्दै धितोपत्र बोर्डमा पत्र लेखेर पठाइन्। कानुन अनुसार जलविद्युत कम्पनीको संस्थापक सेयरको लकिङ साधारण सेयरमा निष्कासन भएको 3 वर्षमा रहने व्यवस्था छ। मछ्याम हाइड्रो पावरले सर्वसाधारणलाई 2080 साल वैशाखमा आइपिओ जारी गरेको थियो। आइपिओ निकाल्ने बेला सार्वजनिक भएको विवरण अनुसार दीपक खड्काको मछ्याम हाइड्रो पावरमा 23,98,083 किता संस्थापक सेयर छ भनेर अर्थ मन्त्रालयको त्यो चिठी नेपाल धितोपत्र बोर्ड खुमलटार ललितपुरलाई सीता बर्तौला शाखा अधिकृत भनेर यस्तो पाराले चिठी पठाएर छन्। हेर्नुहोस्, पावर भएपछि जिन्दगी गर्दो रहेछन्। यो लामो छ, हेर्नु होला है। यो मछ्याम हाइड्रोको लकी नखुल्दै प्रमोटरले बेच्न खोज्छन्, पैसा चाहियो होला, गाह्रो छ जिन्दगी, पेट पाल्नु पऱ्यो, ब्याज तिर्नु पऱ्यो, कालो सूची हटाउनु पऱ्यो है, गाह्रो छ। अब ऊर्जा खबरकै अर्को खबरतिर लागौँ। 23.67 मेगावाटको इलेप तातोपानी खोलामा 4 ब्याङ्कले 342 करोड लगानी गर्ने भनिएको छ। सानिमा ब्याङ्क, एभरेस्ट ब्याङ्क अनि अरू 3वटा ब्याङ्क छन्। यो खबर एभरेस्ट, सानिमा, साङ्ग्ला डेभलपमेन्ट, त्यसपछि एसबिआई 4वटा रहेछन्। माथिको चाहिँ यो नाम अलि सानोदेखि मैले अक्षर बुझिनँ। यो 23.67 मेगावाटको इलेप तातोपानी खोलाको 4वटा ब्याङ्कको लगानी भनिएको छ। वित्तीय व्यवस्थापन सम्बन्धी समाचार। यो सँगै आजका लागि सङ्कलित सबै समाचारहरू सकिए। लागौँ राष्ट्र ब्याङ्कको इन्डिकेटरतर्फ। अब लागौँ राष्ट्र ब्याङ्कको इन्डिकेटर के छ भनेर हेरौँ। 11 तारिकको डेटा आएको रहेछ, आज 16 तारिक हो, 10 11 तारिक, 10 तारिकमा 6457 थियो। म 11 तारिकको डेटा पढ्छु, 6462, त्यो पनि बढेको छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5732 छ। अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो भने 729 छ। टोटल ल्यान्डिङ 5150 हुँदा कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4545 मात्रै छ। अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो भने 595 हुँदा सिडी रेसियो 77.69। महाप्रसाद अधिकारीको मुखमा दुध र भात। अन्तर्ब्याङ्क ब्याजदर 2.93 भनिएको छ। त्यो दुध र भात अब कुन दिन के हुन्छ भन्ने कुरा हामी हेर्नुपर्छ। हेर्नु मौद्रिक नीतिसम्म कुरौँ।
त्यहाँसम्म तिमीलाई दुर्वादै भनौँला। भन्दै भन्दै हामी लाग्छौँ आजको प्रेरक प्रसङ्ग सफलताका लागि सङ्घर्ष भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको प्रेरक प्रसङ्ग सफलताका लागि सङ्घर्ष। एकपटक एक युवक महान दार्शनिक सुकरात कहाँ गए। केही बेरको प्रतीक्षापछि उनले सुकरातसित भेट गरे। सुकरातले उनलाई आउनुको कारण सोधे। युवकले भने, म हजुरबाट सफलताको रहस्य थाहा पाउन चाहन्छु, हजुरले मेरो मनको जिज्ञासा मेटाइदिनु पर्यो। भगवान आज के किनम केमा सर्किट लाग्छ भने जस्तै गरी सुकरातले सोधेछन्। सुकरातले एकछिन सोचेर जवाफ दिए, तिम्रो यस प्रश्नको जवाफ म भोलि बिहान दिनेछु, मलाई सूर्योदय पश्चात नदी किनारामा आएर भेट। दोस्रो दिन निर्धारित समयमा ती युवा नदी किनारामा पुगे। सुकरात एक किनाराको एउटा रुखमुनि विश्राम गरिरहेका थिए। सुकरात युवकलाई डोर्याउँदै बिस्तारै अघि बढे। उनीहरू नदीको बीच भागमा अघि बढिरहेका थिए। बिस्तारै उनीहरू पानीमा डुब्दै गए। पानी घाँटीसम्मै आइपुग्यो। त्यही बेला अकस्मात सुकरातले युवकको टाउको समातेर पानीमा डुबाइदिए। पानीभित्र सास फेर्न नसक्दा ती युवक बाहिर निस्कन हर सम्भव कोसिस गरिरहे, तर सुकरातले बलियोसँग समातेको हुनाले उनको सङ्घर्ष सफल हुन सकेन। सुकरातले उनलाई पानीमा डुबाइ नै रह्यो। सास रोक्दा रोक्दा युवकले पानीभित्र निलो देखिन थालेपछि बल्ल सुकरातले उनलाई पानीबाट बाहिर निकाले। बाहिर निकाल्न साथ ती युवक स्यास्या र फ्याफ्या गर्दै छिटो छिटो सास फेर्न थाले। युवकको हालत देखेर मन्द मुस्काउँदै सुकरातले प्रश्न गरे, पानीभित्र डुबेको पानीमा तिमी सबैभन्दा बढ्ता के चाहन्थ्यौ? युवकले उत्तर दिन्छन्, म सबैभन्दा बढ्ता त सास फेर्न पाइयोस् र पानी ननिलियोस् भन्ने चाहन्थे। सुकरातले गम्भीर हुँदै भने, हो, यही हो सफलताको रहस्य। तिमी सफलता पाउन जति गम्भीरतापूर्वक सङ्घर्ष गर्छौ तिमीलाई सफलता पनि त्यति नै प्राप्त हुनेछ। त्यस अतिरिक्त सफलताको अर्को कुनै रहस्य छैन भनेर भनियो। हजुर भगवान केमा सर्किट लगाइदिनुहुन्छ भन्दै गर्दा बङ्गै पानीमा डुबाएर सास फेर्न नसकेर अनि सास फेर्न पाए हुन्थ्यो, एकचोटि त माथि आइदे भनेर हाम्रो बस्याल सरले भने जस्तै अनि भन्नुपर्छ कि भनेर भन्ने कुरा पनि आज यसमा जोड्न चाहेँ। भन्दै भन्दै आजको लागि प्रेरक प्रसङ्ग सकियो। अब लाग्छौँ, एउटा म्यासेज आएको रहेछ, प्याटे पढौँ। अलिअलि लामै लामै छ, त्यही पनि यो पहिलोपटक दिँदाखेरि कति उच्चारण सफल गर्न सकिन्छ। ओहो, अलिकति बाँच्न भनेर समय 8:01 गइसक्यो। अलिकति बाँच्न भनेर जन्मिएको मानिस अलि अलि गर्दै मर्दै जान्छ, पुरिने गरी पुरा नमर्दासम्म अलिकति मर्छ कमाइनस् भने परिवारका लान्छनाहरूबाट, अलिकति मर्छ फलानु जस्तै भइनस् भन्ने प्रियसीका चाहनाहरूबाट, अलिकति मर्छ दिन्छु भनेर लुटेका साथीभाइका सापटीहरूबाट, अलिकति मर्छ गर्यो रमायो खायो भन्ने आफन्तका छटपटीहरूबाट, थोरै मर्छ सन्तानका अटेरीहरूबाट, धेरै मर्छ आफ्नै मनका अँधेरीहरूबाट। कोही आउँछ र क्रान्तिको गीत गाउन सिकाउँछ, उसलाई लाग्छ अब त नाच्ने दिन आउलान् कि। अर्को आउँछ त र मुक्तिको मुट्टी कस्न सिकाउँछ, उसले सोध्छ अब त बाँच्ने दिन आउलान् कि। कलमले पो बचाउँछ कि भनेर ऊ ठेलीका ठेली जिन्दगी लेख्छ, फेरि बन्दुकले पो जीवन बदल्छ कि भनेर ऊ बम पड्काउँछ, बारुद उडाउँछ। कहिले विज्ञानको हाँसो समाएर बैतरणी तर्न खोज्छ, कहिले धर्मको काखमा बसेर आनन्द खोज्न निस्किन्छ। ठगिएको छु भन्ने थाहा पाउँछ, लुटिएको छु भन्ने चाल पाउँछ, ऊ मुर्दा जस्तो बनेर सहन्छ सब थोक, किनकि उसलाई जीवन जस्तै जीवन बाँच्नु छ। एकपटक शरीरमा रोग पस्छ, ऊ दबाई खाएर बस्छ। शरीरमा रोग पस्छ, ऊ दबाई खाएर दबाउँछ। तकदिरमा शोक पस्छ, ऊ रेलीमै गाएर भगाउँछ। बिहान बाँच्ने भनेर घरबाट निस्केको ऊ दिनभरि मरेर रातमा घर फर्किँदा पनि बत्ती बाल्न छोड्दैन। रातभरि सपनालाई मारेर आफ्नै लासमा लतपतिएको ऊ बिहानै सबेरै उठी सूर्यलाई धूप हाल्न छोड्दैन। कैयौँ साहसलाई साथ दियो उसले, तर कोही पनि बाँच्ने जसरी बाँचेको देखिँदैन। कैयौँ लासलाई हात दियो उसले, तर कोही पनि बाँचुन्जेल नमरेको देखेन। अचेल ऊ आफ्नै सहकर्मी र अन्य वृद्धहरू हेर्छ र सबै बुढा हुँदै रहेछौ भन्छ र अरू बुढालाई देखेर दयामाया गर्छ। मुखको त छुचो हो, तर पनि ऊ खुसी हुन्छ भने लैजा भनेर आफ्नै मन मारेर पनि दिने गर्छ। यही त होला सम्मान र माया भनेको। ढोका खोल्नुहोस् न, चिया चिसो भयो। मतलब छैन, बेहोसीमा आफ्नै ताल छ, निरन्तर तालमा रमाइरहेछ। जीवनको अन्तिम गन्तव्य छ, गन्तव्यमा कुदिरहेको छ, कुदिरहेको छ भनेर यो एउटा जीवन, एउटा जिन्दगीको जीवन कसरी चलेको छ भनेर कतै कतै हामी पनि रिलेट हुन्छौँ भन्दै भन्दै यो पठाउने साथीलाई धेरै धेरै धन्यवाद। मैले नाम उच्चारण गर्ने गरेको छैन, तर जसले पठाउनु भएको छ उहाँलाई धेरै मुरी मुरी भकारी धन्यवाद।